यो अनुहार हेर्नुस्, पुरानो फोटो हेर्नुस्, चिन्नुभयो? नेपालको नेताहरूमा सबैभन्दा बढी राज्यको ढुकुटी सक्ने मान्छे हो केपी शर्मा ओली, खड्ग प्रसाद ओली। अहिले उसले नेपालको पानी पनि खाँदैन, उसको पानी विदेश थाइल्यान्ड, लन्डन कहाँ कहाँबाट आउँछ, लाखौँ पर्ने पानी खान्छ उसले है। जनताको नुन खाँदाको अवस्था हेर्नुहोस् र हिजो आफ्नो नुन खाँदाको अवस्था हेर्नुहोस्। अहिलेसम्म मरिसक्ने मान्छे हो यो, जनताको पैसाले बाँचेको छ। विभिन्न बहानामा राज्यको ढुकुटी तहस नहस पार्ने आज नेपालको नेताहरूमा सबैभन्दा पहिलो नम्बरमा पर्छ केपी शर्मा ओली है। अहिले राज्यको सम्पत्ति खान पाउँदा मोटाएको हेर्नुहोस्। नेपाली जनताले देश विकास गर्नलाई भनेर उठाएको कर ट्याक्स रेमिटेन्सबाट आज मोटाएको हेर्नुहोस् है। अब अरू त कति लुटे लुटे, अब कहाँ कहाँ कम्बोडियाको टेलिकमदेखि लिएर कहाँ कहाँ लगानी कति गरे गरे, कति पैसा यिनीहरूले होइन तहस नहस पारे, कति पैसा यिनीहरूले हिनामिना गरे गरे। आज जनताको नुन हिजोको अवस्था र अहिलेको अवस्था हेर्नुहोस् है। नेताहरू दिनदिनै मोटाउँदै जाने, जनता र देशको अवस्था दिनदिनै घट्दै जाने। आज नेपाल यसरी चुर्लुम्म भ्रष्टाचारमा डुब्नुको मेन कारण भनेकै यी दलाल भ्रष्टाचारीहरू भएर, यी तस्कर मानव तस्करहरू, यी शासकहरू, यी नालायकहरू भएर चाहिँ आज देश यो अवस्थामा गयो है। सबैभन्दा धेरै राज्यको सम्पत्ति दोहन गर्ने मान्छे हो केपी शर्मा ओली है। यो डाटा नै निस्किसकेको छ। विभिन्न बहानामा उसले चाहिँ राज्यको सम्पत्ति करोडौँ करोड अरबौँ अरब हानिदिने मान्छे हो। देख्नुभयो, हिजो आफ्नो नुन खाँदा र अहिले जनताको नुन खाँदा परिवर्तन हेर्नुहोस्।